कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलहेतुर्भुर्मा ते सङ्गोऽस्त्वकर्मणि। तिमीलाई आफ्नो निर्धारित कर्म गर्ने मात्र अधिकार छ, तर कर्मको फल पाउने नपाउने कुरा तिम्रा अधीनमा छैन। तिमीले आफूलाई कर्मको फलको कारण पनि कहिल्यै नठान र कर्तव्य गर्नबाट विमुख पनि कहिल्यै नहौ। यहाँ तीनवटा विचारणीय कुरा छन्: कर्तव्य कर्म, स्वेच्छाचारी कर्म र अकर्म। कर्तव्य कर्म ती हुन् जो व्यक्तिद्वारा अर्जित भौतिक प्रकृतिका गुणहरूबाट निर्देशित हुन्छन्। स्वेच्छाचारी कर्म विकर्मको तात्पर्य त्यस्ता अनधिकृत कर्म हो जसको अनुमति महापुरुषहरूले दिएका छैनन् र अकर्मको अर्थ आफ्नो निर्धारित कर्म नगर्नु हो। भगवानले अर्जुनलाई अकर्मण्य नहुन र फलप्रति आसक्त नभइकन आफ्नो निर्धारित कर्म सम्पन्न गर्ने सल्लाह दिनुभएको छ। आफ्ना कर्मको फलप्रति आसक्त हुनु पनि एउटा कर्मबन्धक नै हो। यसो गर्नाले कर्ता आफूद्वारा गरिएका कर्मका फलको भोक्ता बन्न पुग्दछ। जहाँसम्म निर्धारित कर्महरूको सम्बन्ध छ, तिनलाई तीनवटा उपविभाग गर्नु उपयुक्त हुन्छ: नित्य कर्म, आपतकालीन कर्म र इच्छित कर्म। नित्य कर्म चाहिँ शास्त्रहरूको निर्देशन अनुसार सत्व गुणमा रहेर फलको आशा नराखिकन गरिन्छ। फलको आशा राखेर गरिने कर्म बन्धनका कारण हुन्छन्। त्यस्ता कर्मलाई पवित्र कर्म मानिँदैन। आफ्नो निर्धारित कर्म गर्नु हरेकको अधिकारको कुरा हो, तर त्यस्तो कर्म गर्दा फलको आसक्ति नराखी गर्नुपर्छ। कर्तव्यप्रतिको यस किसिमको अनासक्तिले मानिसलाई निसन्देह मुक्तिका मार्गमा लैजान्छ। भगवानले अर्जुनलाई कर्मफलप्रति आसक्त नबनिकन लडाईँलाई कर्तव्यकै विषय ठानेर युद्ध गर्ने सल्लाह दिनुभएको छ। भगवानले अर्जुनलाई कर्मफलप्रति आसक्त नबनिकन लडाईँलाई कर्तव्यकै विषय ठानेर युद्ध गर्ने सल्लाह दिनुभएको छ। युद्धमा उनको असहभागिता पनि आसक्तिकै अर्को पक्ष हो। यस किसिमको आसक्तिले व्यक्तिलाई कहिल्यै पनि मुक्तिका मार्गमा लैजाँदैन। कुनै पनि किसिमको आसक्ति, चाहे त्यो सकारात्मक होस् चाहे नकारात्मक, त्यो बन्धकै कारण हुन्छ। अकर्मण्यता पाप हो। त्यसैले अर्जुनका लागि कर्तव्य कर्मका रूपमा युद्ध गर्नु नै मुक्तिको एकमात्र पवित्र मार्ग हो। धन्यवाद। राधे राधे।